प्र्याङ्क चाहिँ सक्सेस भइसकिसकेको छ र कि बा बुढा छैन कि बा कसको भुँडी बोक्यो कि अरे।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
म यो सिक्री खोलेर राखिहाल्छु अनि पनि खोलेर कानको पनि खोलेर राखेँ अनि सिक्री पनि खोलिहेरी राखेँ अनि औँठीहरू खोलेर राखेँ जस्तो बनाउनु पऱ्यो नि त। अब फेरि मसँग फेरि रेड कलरको राख।
यार ये तो मेरी माँ है यार।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back to my Naima channel. अनि आज चाहिँ म के गर्न लागिरहेको छु भन्ने कुरा हजुरहरूलाई म भनिहाल्छु। आज चाहिँ कति भिडियोहरू मात्र बनाउनु होइन, कहिले कहिले प्र्याङ्क भिडियोहरू पनि बनाउनु न भनेर मेरो धेरै साथीहरूले पनि मलाई प्र्याङ्क गर्नु न, प्र्याङ्क भिडियो बनाउनु नि भनिरहेको हुन्छ। मेरो युट्युबको साथीहरूले अब मेसेन्जरमा कति मेसेज गरिरहेको हुन्छ त। अनि आज चाहिँ मैले सोचेको छु, म चाहिँ एकछिन बाहिर पुगेर आएको, एउटा सामान रिसिभ गर्नु थियो अनि त्यही भएर त्यो सामान ल्याएर आएको। अनि त्यसरी चाहिँ हुन्छ। अहिले नाइमा ठ्याक्कै स्कुल पनि गइसकेको गएको छ नि त। अब उसको पनि आउने टाइम हुन लागिसक्यो। ऊ आउनुभन्दा अगाडि नै प्र्याङ्क गरिहाल्छु उसको पापालाई। तर उहाँ अहिले अनलाइनमै हुनुहुन्न रहेछ नि त। प्र्याङ्क चाहिँ म के गर्छु भने, के गर्नु भने सोच्दा सोच्दा दिमागले केही न यही एउटा मात्र सोचेको छु। मतलब मलाई यो सिक्री चाहिँ उसको पापाले अस्तिदेखि खोलेर राख भन्नुभएको थियो क्या, सिक्री कानकोहरू औँठीहरू सबै खोलेर राख भन्नुभएको थियो क्या। मलाई चाहिँ फेरि म चाहिँ किनभने अब घाँटीमा लगाएको कुराहरू चाहिँ म यसरी अब फेरि खोलेपछि कता कता के के हुन्छ थाहै हुँदैन, कहाँ राखिन्छ के हुन्छ कहिले हराउँछ। अनि त्यही भएर म चाहिँ लाएर हिँडिरहेको हुन्छु नि त प्रायः। अनि उसको पापाले चाहिँ मलाई जहिले गाली गरिरहेको हुन्छ, खोलेर राख, अहिले मान्छेहरू कस्तो कस्तो घटना भइरहेको हुन्छ भन्दै जहिले भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर आज चाहिँ म उहाँलाई आफै प्र्याङ्क भिडियो गर्दैछु। यही मेरो सिक्री चोर्यो भन्छु, अनि मेरो फोन पनि चोर्यो, अनि म त यहाँनिर नाइमा छोरीकोबाट तपाईँलाई फोन गरेको भन्छु। अनि पत्याउनु हुन्छ कि हुँदैन, विश्वास कसो गर्नुहुन्छ कि हुँदैन, मैले कति गाली खाने हो मलाई त्यो थाहा छैन। अनि त्यही भएर अब उहाँलाई वेट गरौँ, अनि उहाँ आए पछाडि चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु। तर अब उहाँ अघि एकछिन आउनु भएको थिएछ, 9 बजी 9:30मा आउनु भएको थियो। अनि अहिले त ड्युटी गइसक्नु भइसकिसक्यो। अनि अहिले म यहाँनिर यतिकै वेटमा बसिरहेको छु, अब कतिखेर हुन्छ। अनि उहाँ आउने बित्तिकै, अनलाइन आउने बित्तिकै, अनि फेरि म अलिक सन्चो पनि छैन नि त, अनि त्यहाँदेखि सन्चो पनि थिएन। अनि त्यहाँदेखि उहाँलाई यसो भन्छु क्या, अलिक म त मेडिकल जाँदै थिएँ, अनि बाटोमा 4-5 जना केटाहरू आयो, अनि त्यहाँदेखि मेरो त सिक्री खोल्नु लाग्यो। अब यसरी कसरी ढाँटेर भन्नु नि, सिक्री खोल्नु लाग्यो, अनि फोन पनि माग्यो, मेरो आइफोन पनि लगो, मेरो औँठी पनि लगो भन्दै भन्छु। अनि के गर्नु हुँदो रहेछ, म अब कस्तो मलाई भित्रै बोल्नु सक्छु कि सक्दिनँ, मलाई त्यो अब अलिकति कन्फिडेन्स अब हुन्छ, सक्छु कि सक्दिनँ हेरौँ, कन्फिडेन्स आउँछ कि आउँदैन। तर आज म प्रयास गर्छु, खालि जहिले युट्युबमा भिडियो हाल न बुढी भन्थ्यो कि, आज म खतरा बनाएर लगाउँछु भिडियो। तर एकचोटि फोन चाहिँ गरिहेरौँ, लाग्छ कि लाग्दैन। लागेन फोन, ड्युटीमै हुनुहुन्छ होला सायद त्यतिखेर। म्यासेज छोडिराखौँ न त। म्यासेज के छोडौँ भने, म्यासेज छोड्नुभन्दा पनि भोइस म्यासेज पठाइदिउँ न त। बुढा अनलाइन आउने बित्तिकै मलाई छिट्टो कल गर्नु है, नहुने कुरा भयो नि, त्यही भएर मलाई त कस्तो डर लागिरहेछ, तपाईँले कराउनुहुन्छ कि बा मलाई। तर अनलाइन आएपछि कल गर्नु है मलाई छिट्टो ल। ला के भन्नु मार्छ मैले यहाँनिर भोइस मेसेज पठाइदिइसकेँ। बुढा अनलाइन आउने बित्तिकै मलाई छिट्टो कल गर्नु है, नहुने कुरा भयो नि, त्यही भएर मलाई त कस्तो डर लागिरहेछ, तपाईँले कराउनुहुन्छ कि बा मलाई। तर अनलाइन आएपछि कल गर्नु है मलाई छिट्टो ल। बिचरा मैले भोइस मेसेज पठाएँ, अब के गर्ने हो, मलाई अब कस्तो डर लाग्यो। फर्स्टमा म यो सिक्री खोलेर राखिहाल्छु, अनि अर्को भनेको कानको पनि लगो भनिदिनु पऱ्यो, के भयो कस्तो रियाक्सन आउँछ, मार्छ होला नि। कानको पनि लगो, एकैचोटि सबै लगो भन्यो भने त नि। मैले यो सिक्री पनि खोलेँ, यहाँ थोडा छ त नि, यत्रो सिक्री हरायो भने त मार्दैन नि मलाई त। अनि मैले कानको पनि खोलेर, कानको पनि मैले खोलेर राखेँ, अनि त्यहाँदेखि कानको पनि खोलेर कानको पनि खोलेर राखेँ, अनि यो सिक्री पनि खोलेर राखेँ, अनि औँठीहरू पनि राख्छु। अनि अब यहाँ त अलिअलि चोट लागेको जस्तो त बनाउनु पऱ्यो नि त, यता र यतापट्टि नै। अनि यहाँ घाँटीमा पनि अलिकति दाग जस्तो बनाउनु पऱ्यो नि त। अब फेरि मसँग फेरि रेड कलरको रातो लिपस्टिक पनि छैन, केही छैन, अब कसरी बनाउने होला। तर म ट्राई गर्छु। यत्रो सिक्री हरायो, यत्रो यो हरायो भन्यो भने त मार्दैन नि मलाई त, रिसले मर्छ होला। अस्ति नै खोलेर राख भनेको थिएँ, तर प्र्याङ्क हो नि त। त्यही म यो लुकाइहाल्छु, अनि त्यहाँदेखि यहाँ हल्का दाग बनाउँछु। अनि मैले चाहिँ यो लिपस्टिक ल्याएँ नि त, यो मैले लाउने लिपस्टिक, तर त्यति रातो त देखिँदैन रहेछ क्या। यसलाई यस्तो यस्तो गरौँ, अनि रातो रातो नै देखिन्छ होला नि त। अनि यहाँ यसो गर्नुपर्छ होला क्या, अलिकति त भएन यो त है, कि रातो देख्यो नि, अलिक बेसी दलिदिउँ न त। बिचरा यतिको त हुन्छ होला, अनि मिलेन, अनि यो कलरै भएन, यसलाई कसो गर्नु पर्यो नि, यतिको ठिकै हुन्छ होला। यहाँ फेरि त मिलाएर गरेको जस्तो भयो नि त नि, तर होइन ठिकै छ। यसो क्यामेरामा देख्दाखेरि त अलिक रातो रातो नै भयो जस्तो नि त। बिचरा मेरो बुढालाई मैले अहिलेसम्म त्यसरी ढाँटेको थिइनँ, प्र्याङ्क गरेको छुइनँ नि त, त्यही भएर मलाई अलिकति यसो अलिक आफूलाई नै कस्तो नराम्रो लागिरहेको छ। तर कस्तो बिचरा टेन्सनले मर्छ होला। छैन 48 मिनट अघि आएर पनि गइसक्नु भएको रहेछ क्या अघि नै। अनि तर के छैन, अहिले आउनु भएपछि म गर्छु नि त। यस्तो भइरहेछ यहाँनिर, यस्तो यहाँ हाल्नु त यहाँ भनेर देखाउनुपर्छ, यहाँ हाल्नु त यस्तो तानेर यहाँनिर घाँटीमै घाउ भयो, अनि कानको पनि यहाँनिर यसरी तानेर लगो भनेर भन्नुपर्छ क्या। अनि त्यहाँदेखि फोन पनि माग्यो, अनि फोन पनि दिएँ भन्छु। अनि बिचरा मेरो बुढा, तर के गर्नु त नि, कहिले कता प्र्याङ्क पनि गर्नु पऱ्यो नि त। कतिखेर आउँछ म त्यो पर्खिरहेको छु, उहाँ आइन्जेलसम्म म कफी खानु पऱ्यो। अनि कफी खाँदै हजुरहरूसँग कुरा गर्छु ल। आजै चाहिँ प्र्याङ्क गर्छु भनेको, आजै चाहिँ ड्युटीदेखि ढिलो न ढिलो आउनुहुन्छ। म चाहिँ यहाँ कफी बनाएर खाँदैछु। टाइम लाग्यो, बुढा अनलाइन आएको छैन। म एकचोटि चेक गर्छु अनलाइन आउनुभयो कि भएन। छैन आउनुभएकै, टाइम लाग्ने रहेछ क्या आउनुको एकछिन। ए छमलाई पनि प्र्याङ्क गरिदिउँ क्या, छमलाई पनि प्र्याङ्क गरिदिउँ क्या म, के भनौँ, मार्छ होला मलाई त।
फोन गरेरै भन्छु। यो चाहिँ उहाँ चाहिँ मेरो भाउजू हो क्या, म चाहिँ भाउजूलाई प्र्याङ्क गर्न आँटेको छु क्या। हेलो,
हजुर हजुर,
म त टेन्सन भएर मर्न आँट्यो यहाँ।
के भयो?
खै अब भनौँ कि नभनौँ, तपाईँले पनि कराउनुहुन्छ अहिले फेरि।
के हराए?
कसरी थाहा पायो,
त्योदेखि बाहेक अरू के टेन्सन हुन्छ र? भुँडी बोक्यो भन्नु त ज्वाइँ हुनु। के हरायो भन त?
कसरी थाहा भयो तपाईँलाई चाहिँ फेरि?
अनि त्यही त हो नि, केही हरायो कि अब ज्वाइँ हुनु न कि भुँडी बोक्यो?
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
मेरो फोनमा प्याक्कै भनिहाल्छ मलाई, कसरी पनि गर्छ थाहा भइहाल्छ।
भुँडी बोक्यो भन्ने हुँदा
के भयो, के चाहिँ हरायो?
भुँडी चाहिँ कसरी बोक्छ हौ?
तेरिका कस्तो ढिलो कुरा बुझ्ने हौ। तिम्रो चाहिँ के हरायो भन न, भिडियो खोल त। आँखा निम्रा लगाएर पटाकेर बोल्छ भन।
टेन्सन भइरहेको छु भन्छ, अब हरायो पो भन्छ।
त्यो त के हरायो त भन।
मैले तपाईँहरूलाई भनेको नि, मैले छमलाई के अरे फोन गरेँ, अब नाइमाको पापा आउनै टाइम लाग्यो नि, छमलाई पनि त्यहीँ जोडेर गरेको क्या। अनि के हरायो कि बा, कि बुढा छैन कि बुढी बोक्यो अरे, भुँडी चाहिँ कसरी बोक्नु गाठै के बोलेको नि यस्तो बाबै। देख्नुभयो नि, म त यसरी नि अलिकति सिरियस पाराले बोलेपछि कस्तो छिटो थाहा पाइहाल्छ क्या। टेन्सनमा छु भनेको बा के हरायो कि बा बुढा छैन कि बा कसको भुँडी बोक्यो कि अरे, अनि त्यस्तो भन्नुहुन्छ क्या। अब भोइस म्यासेज पठाइरहन्छ होला, कल पनि गर्दै हुनुहुन्छ, के भोइस म्यासेज चाहिँ के पठाउनु भएको छ।
के चाहिँ भयो हौ भन न। अनि फोन गर्छ अनि च्याट्टै काट्छ भाइ, आधी कुरा नसिद्धाइ। के भयो भन न, के के हराएको हुनुपर्छ, त्यही भएर त टेन्सन भयो त। नभए के टेन्सन हुन्छ त? के भन्न भन्छु,
अनि मलाई यहाँ कस्तो धेरै टेन्सन भइरहेको छ, अब मलाई मेरो बुढाले मार्छ होला, अब के गर्नु के भन्नु, अब प्र्याङ्क त हो नि, अब अहिले यहाँ कुदेर आउनु बेर लाउँदैन। मेरो सिक्री पनि हरायो, फोन पनि हरायो नि, अब के गर्नु, के भन्नु, मेरो सिक्री पनि चोरी भयो, मेरो फोन पनि चोरी भयो भन्नु पर्यो। मेरो फोन पनि चोरी भयो, सिक्री पनि चोरी भयो, अब के गर्नु, के भन्नु अब बुढालाई। मार्छ नि। किन मेरो के म्यासेजै जाँदैन त?
के भयो भन्नु पर्यो नि त हौ नानी, भन्नु परेन, कुरै नसिद्धि फोन काट्छौ चट्टै लाएर। भयो चाहिँ के त?
बा तपाईँले पनि कराउनुहुन्छ कि भनेर नि, त्यही भएर डर लागेर क्या फोन राखेको। बिचरा मेरो छम, उसको चाहिँ फेरि छमको त उहाँ चाहिँ मेरो ठुलो छम हो क्या, अनि त्यही भएर मैले अनि छमलाई नि प्र्याङ्क गरिदिएको क्या। यहाँ सुन्नु है,
किन कराउनु हौ मैले चाहिँ? मान्छेले जानी जानी गल्ती गर्दैन, जानी जानी काम बिगार्दैन। के चाहिँ भयो भन न पहिला, भन्नु पर्यो नि त नानी, नभनी त कसरी थाहा हुन्छ?
अब यो बिचरा मेरो के अरे सिक्री पनि हरायो, फोन पनि हरायो भन्नु पऱ्यो, के भन्नुहुन्छ ल। अनि नि मेरो फोन पनि चोरी भयो, सिक्री पनि चोरी भयो बाटोमा। मार्छ अब। धन्न यो नाइमाको फोन चाहिँ यहीँनिर थियो रुममा, अनि कानको पनि लग्थ्यो, सिक्री पनि लग्थ्यो, फोन पनि लग्थ्यो मेरो त।
मार्ने भयो अब मलाई मार्ने, अब मलाई सिद्ध्यायो। अब फेरि फेरि मलाई विश्वास गर्दैनन्। भोइस मेसेज पठाऊ।
के भन्छ हौ यसले? कहाँ बाटोमा कहाँ गएको थियौ र? साँच्ची कि जिस्केको है? ला कहाँ बाटोमा त्यस्तो भयो? के सुनाउँछ हौ यसले, टेन्सन पो भयो त।
बिचरा कति नराम्रो, कस्तो सिरियस पाराले बोल्नु भयो त। ला लु मलाई मार्यो अब मुटु नै थर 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 काम्नु थालिसकिसक्यो ला। कसैलाई पनि नभन्नु है, कसैलाई केही नसुनाउनु ल।
कहाँ गएको थियौ तिमी र कहाँनिर बाटोमा? त्यसो भएपछि अघि खबर गर्नु पर्दैन? कहाँ गएको थियौ तिमी भन त? कहाँ गएको थियौ तिमी र कहाँनिर बाटोमा? त्यसो भएपछि अघि खबर गर्नु पर्दैन? कहाँ गएको थियौ तिमी भन त?
के भन्नु, म चाबेल गएको थिएँ, म सामानहरू लिनु गएँ। त्यो अस्तिको दिन ज्वाइँले पठाउनु भएको थियो नि सामानहरू, अनि त्यो पर बहिनीहरूलाई पनि पुऱ्याउनुको लागि गएको थिएँ क्या चाबेल। अनि बाटोमा त्यस्तो भयो, त्यो हुन्छ नि इन्ड्राइभवालाले यताबाट लगेर अनि त्यसो गर्यो नि, त्यो मेरो सबै सिक्री पनि खोल्नु लाग्यो, फोन पनि माग्यो, अनि पैसा पनि लग्यो। मार्ने भयो आज मलाई, लु सिधायो अब सकियो। ला छम त बा अरूलाई भन्नु थाल्नु सुनाउनु थाल्नुभयो कि पक्कै शान्ति छमलाई भन्नुभयो कि न त दाईहरूलाई सुनाउनु भयो। म एकचोटि आफै भिडियो कल गर्नु पर्यो। हेलो, के गर्दै हुनुहुन्छ?
बसिरहेको छु, घाँटी देखाउ पहिला,
छैन घाँटी रित्तै भयो।
खोलेर राखिसकेँ। अनि
होइन हो।
तिमी यति कुल हुन्छ हराएको मान्छे, मलाई यस्तो नदेऊ, मलाई यस्तो उयो नगर, तिमीमाथि पठाउ भन्छ, पठाउको सबै थोक हुन्छ, फोन नम्बर हुन्छ सबै, मलाई थाहा हुन्छ।
आयो मेरा प्राण कैसा लगा मेरी माया।
मलाई थाहा भइसक्यो तिमीले केही हराएको छैन भनेर।
म त कस्तो एकछिन त कस्तो सिरियसली तरिकाले भन्नुभयो नि त। अनि त्यहाँदेखि बुढी पोखे क्या भन्दा त कम त हाँस उठेन।
होइन, मैले त्यसो भन्न भनेको होइन क्या, तिम्रो के हरायो अब मलाई थाहा भयो के हरायो भन्यो भन्यो भन्यो।
अब कस्तो छिटो थाहा पाउनु भयो नि त तपाईँले, कसरी?
अनि मैले अब अनि म यति साह्रो अकुली पनि छुइनँ नि, पठाउमा गएको अरे, यो अरे त्यो अरे, अनि मलाई यस्तो मलाई आँट गरिहाल्यो होइन। मलाई आइन्दा यस्तो खालको प्र्याङ्क नगर ल, म अलिकति एङ्जाइटी भइसकेको मान्छे हो, मेरो यो घुमिहाल्छ, टाउको दुख्न थालिहाल्छ।
को सबै अब अल्छी सरी बसिरहेको होला, अब एकचोटि प्र्याङ्क गरिदिउँ न त लु कस्तो हुँदो रहेछ भनेर गरेँ।
भोइस म्यासेज पठाएको छु भर्खरै, त्यो सुन, त्यो झुट हो रहेछ भने तिमीलाई म के गर्छु भनेर भनिरहेको छु मैले।
नाइमाको बाउलाई नि म त्यही गर्न आँटेको छु क्या, मेहेन्दी लाउनु भयो क्या।
ए होइन,
आयो ल ल ल बिचरा मेरो छम नरिसाउनु है।
रिसाउँछु त, रिसाउँछ, टेन्सन भयो एकचोटि सुरुमा चाहिँ।
अनि किन हुँदैन मलाई थाहा छ नि त, अस्तिदेखि मलाई सबैजनाले खोलेर राख राख भन्दै कराइबस्छ नि त, अनि त्यही भएर क्या।
तिमीले भनेको पनि थियौ नि त अस्ति, अनि ल्या यो त्यहाँ बाटोमा कता हिँड्यो होला, त्यहाँको केटाहरूले तानिदियो होला भन्ने भयो होइन। अनि फेरि लास्टको म्यासेज चाहिँ पठाउमा गएको थियो अरे, चाबेल गएको, पठाउमा गएको कसैको भए चाहिँ त्यहाँ पुलिस, त्यहाँ नम्बर सम्बर सबै हुन्छ, पुलिस केस गर्दा भइहाल्छ। अनि पो उल्लु बनाइएकोले मलाई
अनि थाहा पाउनु हो। ल ल ल मैले प्र्याङ्क गरेको, आम सरी।
Okay bye.
By.
मैले छमलाई चाहिँ प्र्याङ्क गरेँ, बिचरा सुरुमा चाहिँ कस्तो उयो भयो क्या, किनभने उहाँ यस्तो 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 कुराहरू त्यो लिनु सक्ने हुन्न क्या, बिचरा अब टाउको दुख्नु थालिहाल्छ क्या उहाँलाई, कि भित्रदेखि मुटुले ठाउँ नै छोडिहाल्छ भन्नुहुन्छ क्या। त्यो प्रायः यस्तो कुराहरू चाहिँ म खासमा गर्ने थिइनँ उहाँसँग, तर केही छैन। अब हामी अर्को छ पूर्ण राई पनि अनलाइनमा आउनु भइसकेको छ, उहाँलाई नै हामी प्र्याङ्क गर्नुपर्छ। सो एभ्रिवान, मलाई चाहिँ यहाँनिर नाइमाको बाबाले यति धेरै फोन गरिरहेको छ नि, भर्खर भर्खर ड्युटीदेखि आउनु भएछ, अनि यहाँ फोन गरेको गरेको हुनुहुन्छ, उठाउँ कि नउठाउँ भइरहेको छ। अब के भन्ने होला, मार्छ आज मलाई। अब प्र्याङ्क हो है, अब जे होस् अलिकति अलिक नर्भस भएर बोल्नुपर्ने हुन्छ। कहाँ छ त हौ, अनि अरे फोन उठाउँदैन त फेरि, अरे बिचरा यहाँ आत्तिएर कति फोन गरिसकेको छ क्या, एकछिन म उठाइहाल्छु। हेलो,
कहाँ छ?
रुममै छु,
फेरि किन अफ गरे?
अब रुममै छुइनँ, किन अब
के भयो?
के भयो, केही भएको छैन है।
अहिले देखेन फोन गरेको तपाईँले।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
ए अघिदेखि नै म गर्नुभएको थियो।
फेरि के भयो? जिस्की भयो?
कस्तो जिस्कियो हौ,
खोइ नानी,
नानी यहाँ सुतिरहेको छ।
के नानीसँग छैन भनेको?
कतिखेर भन्यो हौ,
के भएर त्यो भोइस मेसेज के भएर पठाएको?
यतिकै पठाएको नि।
फेरि हेर्दा त के के हुन्छ?
के भयो तपाईँलाई चाहिँ? अनि के कस्तो रिसाएर अँ पनि भन्दैन ऊ पनि भन्दैन, के गर्दै हुनुहुन्छ?
के भने के भने कस्तो के गर्दैछ सोधेको कुरा चाहिँ भन्दैन, के र के भन्छ? के भयो भनेर भोइस मेसेज पठाएको?
फोन चोरी भयो नि
कसको?
मेरो,
कसरी चोरी?
खै कसरी चोरी भयो? यो नाइमाको ट्याप अघि दिउँसो नै, यो नाइमाको ट्यापबाट गरेको मैले फोन।
कहिले? के भएर चोरी भयो फोन चाहिँ फेरि?
मान्छेले चोर्यो नि, अब केले के पो भयो भन्छ, अब मान्छेले चोर्यो अनि
कहाँ राखेर चोरी हुन्छ फेरि?
अब कहाँ राख्नु हौ भन मा,
कसरी चोरी हुन्छ नानी नराखेको भए?
अब चोरी भयो नि, अनि सिक्री पनि लग्यो मान्छेले।
कतिखेर?
अघि बाटोमा हौ,
कहाँनिर बाटो?
माथि डाँडा
कहाँ गएको थियो?
माथि चोक गएको थिएँ,
कोसँग गएको थियो?
एक्लै गएको।
मैले अस्तिदेखि भन्दै थिएँ, अहिलेदेखि भनेको होइन, अहिलेदेखि भनेको होइन। अनि के खोज्नु गएको एक्लै एक्लै चाहिँ?
अनि कोसँग जानु अनि त्यस्तो हुन्छ भनेर थाहा थियो त अनि मलाई।
अनि के गर्नु गएको त?
त्यतिकै नै अब त्यहाँ माथि सामानहरू लिँदै गएको थिएँ नि चोकमा।
के को सामान हो फेरि एक्लै एक्लै?
कस्तो रिसाएको अन्त भन्नै मन थिएन त।
भन्ने मान्छेले तिमीलाई मैले कहिलेदेखि त्यो नलाउ भनेको?
लु भयो नकराउने, अब यहाँ दिमाग खराब भएको बेलामा।
कराउनु होइन, म त अहिले फेरि। अन्त।
यहाँनिर कोही थिएन, 4-5 जना केटाहरू थियो, बाइकमा थियो।
म त यस्तो हुन्छ भनेर मैले पहिल्यैचोटि कतिदेखि भनेको माछाले नचाहिने ढर्रा पारेर
अबे ओ दिवाली।
कत्रो कराइ बसेको अब
गराउनु पऱ्यो होइन। अहिले म एक पैसाको बुद्धि छैन, ढर्रा देखाउने मान्छेलाई त सङ पार्नु।
त्यो देखाएको हो, लाएको पो हो त, कस्तो देखाएको भन्छ हौ।
अनि दुनियाँलाई नभए हिँड्दा भइरहेछ, तिमीलाई मैले कहिलेदेखि लुगाएर राख्नु भनेको? मैले भनेको कहिले सुन्छ?
दिन दशा लागेको थियो त्यस्तै हो नि अब।
तिमीलाई लागेपछि आफ्नो कहिले बन्द गर्न जान्दैन, अर्कालाई दोष लाउँछ। अब
ए मैले जानी जानी लु लैजाऊ लैजाऊ भनेर दिएको हो र।
मैले कहिलेदेखि भनेको नलगाइ हिँड्नु त्यस्तो ठाउँ भिडमा भनेको भङ्गार भनेर राख भन्दा कहिले सुनेको थियो अहिलेसम्म? कस्तो खालको आइमेर छ माछाले यत्रो
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
गर्ने आइमेर छ नि।
आयो टाउकै दुखिसक्यो है, कत्रो कर।
अनि पुलिस चौकीमा गएन? अनि पुलिस चौकीमा
अँ गएको छ,
कोसँग गयो?
एक्लै गएको नि अब कसलाई लगेर जानु। अनि
अनि कस्तो खालको बाइक थियो, के थियो, कस्तो, अनि चिनेन कोही पनि?
कति डरलाग्दो लाग्दो थियो केटाहरू त।
त यस्तो भनेको कहिले नसुन्ने मान्छे आइने माछाले। म चाहिँ मैले अस्ति चापेमा हुँदाखेरि भनेको कि होइन?
भनेको त हौ बुढा भन्नुभएको थियो त नि, छमरले पनि भन्नुभएको थियो। अनि खोलौँ भन्छु, केले नदिएको नदिएको, केले नजुरेको नि।
के त्यसले मातेको माछाले ढर्रा पार्नु परेको छ उसलाई।
कति साह्रो बोलेको नि, बेकारमा भनेछ।
एक कानमा भनेको छु होइन, म यत्रो मैले भनेको सुनेको यस्तो दिन आउँथ्यो अहिले?
अब के गर्ने कसो गर्ने चाहिँ छैन, उता के पो भन्ने त।
के गर्ने कसो गर्ने? माछाले बुद्धि सुद्धि एक पैसाको छैन, भनेको न के लाग्छ न के गरेको जुन्छ। मैले कतिचोटि भनेको त्यस्तो लाएर नहिँड्नु भनेको। ढोकामा पनि कहिले ढोका नलागिकन बस्छ, चाबी नलाइ बस्छ, चुप्पो नलाइ बस्छ कोठा नबस्दाखेरि। स्टे गर्नु मिलेन हे भन्छ।
अनि के गर्नु त अनि?
बसेको मान्छे जहिले चाबी लाएर चुप्पो लाएर बस्नु कोठामा बस्दाखेरि। बुद्धि पनि छैन न भनेको लाग्छ।
अब के गर्ने? कानको पनि पो माला आएको त।
अनि कहाँ जङ्गलको बाटो छ कि कस्तो बाटो छ त्यस्तो गर भन्छ फेरि।
अँ यहाँदेखि उकालो जाने बाटो चाहिँ अलिकति उयो छ क्या, यहाँदेखि उकालो जाने बाटो चाहिँ
अनि के गर्नु गएको एक्लै चाहिँ कहाँ हिँडेको भनेको?
माथि चोक गएको थियो हौ, माथि सोल्टिनीहरूकोतिर क्या। अनि सामान पनि ल्याउनु थियो, अनि नाइमालाई नि त्यता त्यतै लिएर आउँछु भनेर गएको थिएँ।
अनि पुलिस चौकी कहाँ छ त्यहाँनिर?
पर नि पासीकोट।
के भन्ने पुलिसहरूले?
अब कस्तो थियो मान्छे, गाडी नम्बर के थियो तपाईँलाई केही थाहा रहेन रहेछ भन्छ नि।
अनि हेर्नु पर्दैन गाडी नम्बर?
कसले चाहिँ हेरेको?
खुल्का खोलेर दियो कि आफै बस्यो?
आफै तान्यो नि, तान्यो, यो घाँटीमा अलिअलि उयो भयो। अनि त्यहाँदेखि ब्याग पनि मागो दिएँ नि मेरोमा। के कस्तो किन किन पो भन्छ।
बोल्छु भन्दैछु तपाईँसँग।
नानी कतिखेर आइस पर?
अब किन आएर एक निन्द्रा सुत्यो,
मम्मीको घर खै नानी?
हरायो भनेर त उसले उसको फोन दिइरहेछ। कस्तो
होइन के भन्छ यो मान्छेले, हावा बोलेको कि साँच्चै भन्दैछ?
पत्याउँदैन। हावा बोलेको भए म बोल मेरो फोनबाट फोन गर्दिनँ थिएँ, यत्रो यहाँनिर घाउ हुन्थ्यो घाँटीमा। कस्तो खालको मान्छे रहेछ भनेर।
म छेउमा भएको भए त नि भाटाकै भाटाले यस्तो हान्छ नि, म भाँच्चिनै लाग्छ भाटासँग चुरै गरिदिन्थेँ नि, म त दिल्लै पो दिन्थेँ त म।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
नचाहिने ढाडा पनि कति तर्न, दुनियाँ करोडपति मान्छेले चाहिँ के नलाउँदा भइरहेछ, उसलाई लाएर देखाउँदा ठ्याङ्गै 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 हिँड्नुपर्ने।
कसम म त मरिनु सक्दिनँ। चोरलाई पो हान्नु छैन, के को बुढीलाई पो उल्टै पो भाटाले हान्छु भन्छ, के बोल्छ फेरि?
चोरलाई त होइन तिमीलाई पो दिन्थेँ म, भनेको सुन्नु पऱ्यो नि, भनेको राख्नु पऱ्यो नि।
आयो के भइरहेको छ यो ठुले त, धन्न बुढी बाँचेर आएछ घर भन्नु त कहाँ कहाँ के र भन्ने होइन नाइमा।
यो अहिलेसम्म भनेको
अनि मलाई पनि अनि त्यतिखेर त्यो नदिएको भए मलाई नि त्यसो गरेको भए चाहिँ के गर्नुहुन्थ्यो?
के खोजेर बोकेर हिँड्नु पऱ्यो है, सुन्छ बाहिर लुगा कहिले लुगा चाहिँ छोप्दैन त, फेरि बाहिर निकाल्छ तैँले।
आयो ठुले भएन र कराउनु त भयो होस्, मैले प्र्याङ्क बनाएको भएन होस्, गाली नै हाँस मात्र उठ्यो। यहाँ भिडियो गरेर बनाउ। आयो एउटाले मलाई नभन ल भनेको ल भनेर एउटाले फेरि मलाई अघि नै भनेको थियो नि त।
मस्त प्रेसर बनाएर रिस म त
आयो कस्तो लाग्यो,
यस्तो खालको हावा खालको प्र्याङ्क।
डर पनि लागिरहेको थिएन कराउँछ भनेर, फिक्स कराउँछ कसरी गरौँ भइरहेको थियो। तल छम्लाएर तपाईँलाई गरेको हो क्या मैले फोनबाट नै।
सपना पनि यस्तो उल्टो उल्टो नचाहिने नचाहिने कस्तो नचाहिने कस्तो नराम्रो सपना देखिरहेको छ, झन् त्यही माथि त्यस्तो यस्तो कुरा गर्दा दिमाग।
आयो भाटाले कुट्थेँ अरे म त,
अनि करोडपति घर धनी मान्छेले अरबौँ सम्पत्ति हुने मान्छेले त सुन सिक्री लाएर हिँड्दैन।
कम त धेरै यहाँ प्लान बनाएको थिएँ आमामा, तर हाँस उठिहाल्छ चाहिँ उल्टै मलाई भाटाले कुट्छु भन्छ। अनि अघि छम्ले त मलाई त झन् के अरे त्यस्तो टेन्सन हुने काम के थियो, के हरायो नानी भन्थ्यो मलाई, कि के हराउनुपर्छ कि बुढा विदेशमा छ कि बुढी बोक्नुपर्छ भने त्योभन्दा उपरान्त त अरू के हुन्छ र भनेर। ल तपाईँसँग ल
त्यो म त त्यो कुकुरले पो टोक्यो भए त्यो नाइले टोक्यो भनेर कम्ता डर लाग्यो।
फाइनल मेरो प्र्याङ्क सक्सेस भयो। सो एभ्रिवान, जुन मैले भनेको प्र्याङ्क चाहिँ सक्सेस भइसकिसकेको छ र मैले यस्तो डराउँदै डराउँदै त्यो प्र्याङ्क गरेको छु नि आजको प्र्याङ्क, किनभने अब यहाँ सँगै त छैनौँ रुममा, तर पनि अब टाढा टाढा भए पनि त्यो प्र्याङ्क चाहिँ मैले गरेको थिएँ क्या। मेरो सुन हरायो, फोन पनि हरायो, बाटोमा जाँदा जाँदा तिन चारजना केटाले लगो भनेर प्र्याङ्क गरेको थिएँ। बिचरा गाली त फेरि बेसरी मैले नै खाएँ नि, तपाईँहरूलाई थाहा छ नि, भिडियोमा देखि नै हाल्नुहुन्छ अहिले।
बेसरी गाली पनि खाएँ, मेरो प्र्याङ्क सक्सेस पनि भयो। अब चाहिँ म यो फेरि फेरि यो प्र्याङ्क स्याङ्क गर्दिनँ, किनभने मलाई गर्नु अलिकति आज फर्स्ट टाइम पनि हो, अलिकति कराउँछ, आफूलाई पो हाँस उठिहाल्छ कस्तो खालको। अनि झन् किन हाँस्नु पर्यो भन्छ, झन् कित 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 किन हाँस उठिहाल्छ। अनि केही गर्दाखेरि बल्ल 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 अब कुरा त फुस्काउनु पऱ्यो नि, उता मान्छे उता फायर भइसकेको छ, कहाँ अनुहारहरू कुन्ताको सानो आँखा नि यत्रो आँखा बनाएर हेर्नु थालिसकेको छ, अनि भन्नु त पऱ्यो प्र्याङ्क भनेर भनेको बिचरा मुसुक्क हाँस्दो रहेछ। अनि भरे त के अरे बा म त कुकुरले टोकेर हो कि बा त्यो पो भन्न आँटेको हो कि बा भनेर पो भन्नु हुँदो रहेछ। सो I'm sorry, prank पनि गरेँ हजुरहरू त बुढा र छमकै लागि पनि दुईजनालाई नै सरी भन्छु। र प्र्याङ्क चाहिँ खतरा नै छ, हेर्नु होला मेरो युट्युबमा गएर। सो एभ्री वान, आजको भिडियो चाहिँ यही हो, मेरो घरमै बसी बसी प्र्याङ्क गरेँ। अनि आजको भिडियो चाहिँ यही हो। अनि अब भोलिको भिडियोमा के हुन्छ भोलि नै थाहा हुन्छ। सो एभ्री वान, भिडियो चाहिँ यति नै। हजुरहरूलाई कहिले कहिले रमाइलो पनि त गराउनु पऱ्यो नि त, अनि त्यही भएर यहाँनिर मैले नाटकको लागि यत्रो यत्रो लिपस्टिक पनि दलेको, कुन्ताको डेलो फोन गरिदिरहेको बुढाले। र आजको प्र्याङ्क भिडियो चाहिँ यति नै, अनि अर्को भिडियोमा भेटौँला। So bye bye everyone.